बाँसबारी र बाल मन्दिरका जग्गा फिर्ता ल्याउने काम गरेको रवि लामिछानेको भनाई। यो देशमा कोही न कोही जेल जानुपर्छ, सुरुवात मबाटै गर्नुहोस्, रवि लामिछाने। रविको जवाफ, एउटा फाइल खोलेको 24 घण्टा नबित्दै सरकार ढालिदिनु भयो, अरू कसरी खोल्ने? प्रधानमन्त्री प्रचण्डलाई हाम्रो मायाले नपुगेर अन्त खोज्न हिँडेपछि विश्वासको सङ्कट पैदा भएको योगेश भट्टराईको भनाई। प्रचण्डप्रति योगेश भट्टराईको टिप्पणी प्रधानमन्त्रीको हैसियतमा फेरि बोल्न पाउँदिन भनेर जसरी बोल्नु भएको छ। नारायणगढ मुगलिक सडक खण्ड 12 घण्टापछि एकतर्फी रूपमा खुलियो। टिकट काटेर मात्रै बसमा यात्रा गर्न सरकारको अनुरोध। प्रचण्डलाई जात जातिको नाममा आगो बाल्ने दुष्प्रचार नगर्न नेकपा एमाले दियो ठाडो चेतावनी। अन्तत प्रचण्डले पाएनन् विश्वासको मत। आजै प्रधानमन्त्रीको दावी गर्न राष्ट्रपति समक्ष काङ्ग्रेस एमाले पत्र बुझाउँदै अग्रगमनका लागि संविधान संशोधन गर्ने भनेको काङ्ग्रेसको दावी। प्रधानमन्त्रीप्रति रमेश लेखकको टिप्पणी, पीडामा भएको व्यक्तिमाथि थप टिप्पणी गर्न मन लागेन।
लागेन।
प्रचण्डको पीडा हारेको अनुभव गर्न मन छ, मलाई विश्वासको मत नदिएर राम्रो काम गर्नुभयो, संविधान संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान प्रस्ताव। प्रचण्डको प्रश्न, साना दलहरूलाई गर्भमै सकाउन खोजिँदैछ त छैन? नयाँ सरकार पनि संविधान नमिची बनाउन प्रचण्डको निर्देशन। निष्कर्षमा पुग्न लागेको शान्ति प्रक्रियाको बाँकी काम नरोक्न प्रचण्डको आग्रह। संविधान संशोधन गरेर 13% हिस्सा दलितलाई दिनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको दावी। आज बिहान 3:30 बजे पहिरोले खसालेका दुईवटा बस अहिलेसम्म पनि फेला परेनन्। चितवनमा बस पहिरोमा परेपछि पर्सामा रहेका आफन्त चिन्तित, अहिलेसम्म पनि भेट्न सकिएन। रौतहटमा जन्ती बोकेको गाडी नहरमा खस्यो, दुईजनाको मृत्यु। चितवन पहिरो अपडेट, दुईवटा बस अहिलेसम्म किन भेट्न सकिएन? यस्तो छ चितवनमा दुईवटा बस बोकाएको स्थल सितमाल। चितवन दुर्घटना अपडेट, गोताखोरबाट बेपत्ताको खोजी कार्य तीव्र रूपमा सुरु। गृहमन्त्री रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको आग्रह, फाइल खोलेर सरकार ढल्यो भनेर गलत भाष्य निर्माण नगर्नुहोस्, बिचरा केही काम गर्न सक्नु भएन, गफ मात्रै ठुला। कुखुरा फर्मका सञ्चालक हत्या प्रकरण, हत्या आरोपमा कामदार दम्पति प्रहरीको फन्दामा। ओलीलाई ढन्टुवा भन्दै गर्दा प्रचण्डले सम्झिए देउबालाई आफूले ढाँटेको छेड। जाँदा जाँदै प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस र एमालेलाई दिए ठाडो चेतावनी, साथै बधाई पनि। काङ्ग्रेस र नेकपा एमाले 7 बुँदे सहमति आज सार्वजनिक गर्ने। र प्रचण्ड सरकार ढलेसँगै रवि लामिछानेमा छटपटी सुरु। अब कसो गर्लान् रवि लामिछाने? ओलीले लट्ठाए वाम सेन्टिमेन्टल ठानेको थिए, षड्यन्त्र पो रहेछ भन्दै गुनासो गर्दै प्रचण्ड। विश्वासको मत नपाउने भएपछि संसदमा प्रचण्डको भावुक र आक्रोशपूर्ण सम्बोधन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले फाइल खोलेर काम थाल्दा सरकार ढालिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आज शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि धारणा राख्दै फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको बताएका हुन्। काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले फाइल खोल्ने भनेर स्ट्यान्ड गरिएको भनी लगाएको आरोपको जवाब दिँदै लामिछानेले काम गर्न लाग्दा सरकार ढालिएको बताए। यही सदनमा उभिएर एकजना माननीयले भन्नुभएको थियो, फाइल खोल्छु, फाइल खोल्यो भने यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। लामिछानेले भने फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल? काङ्ग्रेस र नेकपा एमाले सरकार किन ढालियो भन्ने बारे ढाँटेको लामिछानेको भनाइ छ। उनले भने सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो भनेर। काङ्ग्रेस र नेकपा एमाले सहमति के कारणले गरेका हुन् भन्ने आजसम्म पनि सार्वजनिक रूपमा नभनेको लामिछानेको भनाइ छ। उनले सहमति केही नेताहरू बाहेकलाई जानकारी नरहेको बताए। काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूलाई पनि सहमतिमा के लेखिएको छ भन्ने जानकारी नभएको लामिछानेले बताएका छन्। यो सहमति न राष्ट्रलाई थाहा छ न त सहमति गर्ने दलका सांसदहरूलाई थाहा छ। के सहमति होला? यो कस्तो सहमति होला? मध्यरातमा कुनै व्यापारीको घरमा गर्नुपर्ने उनले प्रश्न गर्दै भने त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने। राष्ट्रिय जस्ता गहन शब्दहरू यसको परिभाषा कुनै एउटा व्यापारीको घरमा आजसम्म देश, जनता, दलका नेता कसैलाई थाहा नदिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा राष्ट्र र राष्ट्रिय शब्दको मान मर्दन भएको बताएका छन्। यो सहमति हुन सक्ला तर राष्ट्रिय सहमति होइन, उनले चेतावनी दिँदै भने। सहमतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले कसरी पुगे भन्ने विषय शङ्कास्पद रहेको लामिछानेको भनाइ छ। एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो? रातारात संविधान व्यवस्थाको चिन्ता कसरी भयो? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो तब तपाईहरूलाई संविधानको याद आयो, उनले आक्रोश हुँदै भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई जात जातिको नाममा आफ्नो रोटी नसेक्न चेतावनी दिएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीले राखेको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै शाहीले प्रधानमन्त्री प्रचण्ड आजको संसदमा जात जातिको नाममा भाषण गरेको उल्लेख गर्दै जात जातिको नाममा राजनीतिक नगर्न चेतावनी दिए। उनले गृहमन्त्री रवि लामिछानेले संसदमा सुशासनको कुरा गरेर झुटो बोलेको आरोप लगाए। गृहमन्त्री लामिछानेले आफ्ना मित्र जीबी राईलाई पक्राउ गर्न नसकेर बिदा हुन लागेको भन्दै फाइल खोल्न लागेपछि सरकार ढलेको भन्ने गलत भाष्य निर्माण नगर्न चेतावनी दिए। सांसद शाहीले कसैलाई पक्रेर थुन्न नसकेको भन्दै आफूले काम गर्न नसकेको स्वीकार गर्न नसक्नेहरूले ठूला कुरा नगरेकै राम्रो हुने उनको चेतावनी छ। संसदमा कतिसम्म झुटो बोल्न सकेको रवि लामिछाने जतिको व्यक्तिले झुट बोलेको नसुहाएको भन्दै ज्ञानेन्द्र शाहीले संसदमै रविलाई हकारेका छन्। लामिछानेले झुटो बोलेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही संसदमा उफ्रिएपछि तालीको तर्र बजेको थियो। प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले काम गर्न नसके, काम गर्न सकेन भन्नु तर गलत भाष्य प्रयोग गरेर झुट नबोल्नुहोस्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका आफ्नै साथी जीबी राईलाई पक्राउ गर्न नसक्नेले ठूला कुरा गरेको नसुहाउने बताए। उनले सुनकाण्डका दोषी पक्राउन नसक्नेले भ्रष्टाचारका ठूला फाइल खोल्ने थाहा पाएर सरकार ढालियो भनेर लामिछानेले गलत भाष्य प्रयोग गरेको भन्दै झुट बोलेर गल्ती नछोपिने बताएका छन्। उनले गृहमन्त्रीले निर्मला पन्तका बलात्कारी र हत्यारालाई समेत पक्राउ गर्न नसकेको बताए। शाहीले रवि लामिछानेले भाषण मात्रै मिठो गर्ने तर काम भने माखो नमार्ने उनको भनाइ छ। उनले आफू अभियन्ताबाट राजनीतिमा आएको र लामिछाने टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै राजनीतिमा आएको भन्दै राजनीतिमा जो पनि आउन सक्ने तर झुट बोल्दा यसले राजनीति धमिलिने बताएर यसो नगर्न समेत सुझाव दिए। उनले लामिछानेले संसदमा सुशासनको कुरा गरेर झुटो बोलेको समेत आरोप लगाएका छन्। शाहीले कसैलाई पक्रेर थुन्न नसकेको भन्दै आफूले काम गर्न नसकेको स्वीकार गर्न रविलाई आग्रह गरे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण सहकार्यमा सङ्कट पैदा भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीले राखेको विश्वासको मत माग्ने प्रस्तावमा बोल्दै भट्टराईले प्रचण्डकै बेइमानीका कारण काङ्ग्रेस एमाले मिल्ने अवस्थामा आइपुगेको बताए। प्रधानमन्त्रीले हाम्रा मन्त्रीलाई राजीनामा बुझाउन जाँदा माया गर्नु भुल भएछ भन्ने गीत सुनाउनु भएछ। हामीले माया मात्र होइन गर्लममै अँगालो मारेको हो नि। उनले भने हाम्रो मायाले नपुगेर अन्तमाया खोज्दै हिँड्नुभयो, तपाईँकै कारणले विश्वासको सङ्कट पैदा भएको हो। उनले प्रधानमन्त्री प्रचण्डलाई जवाफी गीत समर्पित गर्दै भने कसले देला तिमीलाई माया मैले दिएँ जति, झिक तुलो खोजौँ आज कसको माया कति। उनले निर्वाचन लगतै सँगै जाउँ भनेको स्मरण गराउँदै प्रचण्डकै बेइमानीले समीकरण टुटेको बताएका छन्। राष्ट्रपति र प्रधानमन्त्री नेकपा एमालेलाई दिने भनेर समझदारी गरे पनि पछि काङ्ग्रेससँग लागेर सहकार्य तोडेको भट्टराईको आरोप छ। 2079 सालमै हामीले सँगै जाउँ भनेको स्मरण गर्नुहोस् त, राष्ट्रपति पनि एमालेबाटै हुने भनेर कागज गर्ने, आज आएर राष्ट्रपति काङ्ग्रेसलाई दिए भन्ने, हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई एउटा भन्ने अर्को गर्ने भन्नुहुन्छ, त्यो त तपाईँ नै रहेछ नि। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री आफूले लिने, राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिने भनेर कागज गर्ने, अनि एक महिनापछि कहाँ गयो त्यो कागज? भट्टराईले प्रश्न गर्दै भने त्यही सहमति कायम भएको भए काङ्ग्रेस प्रतिपक्षमा हुन्थ्यो, ठिकै हुन्थ्यो नि त, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति काङ्ग्रेसलाई दिने हुटुटी थियो भने देउबाजीसँग गठबन्धन निरन्तर गरेको भए हामी प्रतिपक्षमा हुन्थ्यौँ, के बिग्रन्थ्यो? अरूलाई दोष दिएर उम्कन नसकिने भन्दै योगेश भट्टराईले अब प्रचण्डको उथल पुथलले काम नगर्ने ठकुवा गरेका छन्।
दर्शकवृन्द,
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई संसदमा हारेको अनुभव गर्न मन लागेको भन्दै विश्वासको मत नदिन भने। प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्ने प्रस्ताव प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। 1.5 वर्षको अवधिमा 4 पटक विश्वासको मत पाएका प्रचण्डले अहिले मत नपाउने भएपछि यस्तो पीडा पोखेका छन्। आज मलाई विश्वासको मत दिनुस् नदिनुस् मलाई कुनै मतलब छैन, मलाई लोभ पनि छैन। संसदबाट निरन्तर पाएको साथ र सहयोगको लागि सबै माननीय सदस्यप्रति आभार व्यक्त गर्दछु। अपवाद बाहेक तपाई सबैको मत कुनै न कुनै समय मैले पाएँ। कहिले झन्डै 100% पाएँ, कहिले अत्यधिक बहुमतको पाएँ, कहिले राम्रै बहुमत पाएँ। सायद आज पाउँदिनँ होला। उनले भने त्यो अनुभव पनि गर्न मन छ मलाई, कस्तो हुँदो रहेछ हार्दाखेरि भनेर अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले पनि हार्छु भने पनि हार्छु। तपाईहरूको मन पग्लेर फेरि 100% हालिदिन्छ कि अब त मलाई त्यो लोभ पनि छैन भन्ने खोजेको उनले बताएका छन्। मलाई अहिले नहाल्नुहोला। 2079 को मङ्सिरमा सम्पन्न आम निर्वाचनपछि पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले यसअघि 4 पटकसम्म विश्वासको मत पाएका छन्। 2079 पुस 25 गते पहिलो पटक विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 268, दोस्रो पटक 2079 चैत्र 6 गते विश्वासको मत लिँदा 172, तेस्रो पटक 2080 फागुन 30 गते विश्वासको मत लिँदा 157 र 2081 साल जेठ 7 गते चौथो पटक विश्वासको मत लिँदा पनि उनको पक्षमा 157 मत परेको थियो। तर अहिले उनलाई आफ्नो पार्टी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी गरी 63 सांसदले समर्थन गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण शुक्रबार बिहान 3 बजेतिरको समयमा चितवन भरतपुर नगरपालिका 29 सिमल तालमा पहिरोमा परेर बेपत्ता भएकाको दुईवटा बस र यात्रुहरूको खोजीमा सक्रिय टोलीले हालसम्म एकजना पनि भेट्न सकेको छैन। बिहान 10:30 बजेतिरदेखि खोजी कार्य सुरु भएकोमा करिब 6 घण्टासम्म एकजना पनि फेला नपरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। त्रिशुली नदीमा पानीको बहाव एकदम बढेको छ। डीएसपी रिजालले भने जमेको पानी भएको ठाउँमा भए उद्धारका लागि सहज हुन्थ्यो, तर एकदम उर्लेको नदी छ, राम्रोसँग खोज्न पाइएको छैन। खोजी कार्य भने जारी नै छ। त्रिशुली नदीमा बेपत्ता भएका दुई बसको खोजीका कार्यका लागि सशस्त्र प्रहरी बल 7 गोताखोर सहित 70 जनाको टोली खटिएको छ। सशस्त्रको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोर सहितको टोली खटाइएको छ। तर हालसम्म पनि न त बस भेटिएको छ न त बसमा रहेका यात्रु नै भेटिएका छन्। अहिलेसम्म कुनै पनि चिज नभेटिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दलबीच संविधान संशोधन लगायत सरकारको नेतृत्वमा आलोपालो गर्ने गरी असार 17मा 7 बुँदे समझदारी भएपछि सरकारमा सहभागी एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएका थिए। त्यसपछि अल्पमतमा परेका दाहालले राजीनामा नदिएर संवैधानिक सुविधा बमोजिम विश्वासको मत लिन लागेका हुन्। यसअघि आलोपालो काङ्ग्रेस र एमालेको समर्थनमा 4 पटकसम्म विश्वासको मत प्राप्त गर्न सफल दाहाल यसपटक भने असफल हुने करिब निश्चित छ। संविधानको धारा 102 102मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भन्ने व्यवस्था बमोजिम दाहालले पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। एमाले, काङ्ग्रेस, राप्रपा, जसपा, जसपा नेपाल, जनमत, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने निर्णय गरेकाले दाहाल प्रधानमन्त्रीबाट पदमुक्त हुने निश्चित जस्तै छ। विश्वासको मत नपाएपछि संवैधानिक व्यवस्था बमोजिम नै उनी पदमुक्त हुनेछन्। त्यसपछि नयाँ सरकार गठनको बाटो खुल्नेछ। काङ्ग्रेस र एमाले बीच बनेको 7 बुँदे समझदारी भत्किएर संविधानको धारा 76(3 बमोजिमको सरकार बनोस् भन्ने चाहन्छन् प्रचण्ड। बिहिबार माओवादी संसदीय दलको बैठकमा पनि दाहालले धारा 76 को उपधारा 2 कि 3 मा जाने भन्ने विषय राष्ट्रपति रामचन्द्र पौडेलको विवेकमा भर पर्ने बताएका थिए। धारा 76 को उपधारा 3 मा ठूलो दलले सरकार बनाउन दावी गर्ने प्रावधान छ। माओवादी नेताहरूले विश्वासको मत पाउन नसके सरकार निर्माणका लागि धारा 76 को उपधारा 3 को प्रक्रियामा जाने तर्क गर्दै आइरहेका छन्। सरकारकी प्रवक्ता मन्त्री रेखा शर्माले पनि प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 76 को उपधारा 3 बाट सरकार गठन हुने दावी गरेका छन्। तर आज भने संसदमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेर बिदाबारी हुने तयारी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नेपाली काङ्ग्रेसका दुवै महामन्त्री नजाने भएका छन्। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री छन्। उनीहरू दुवैले सरकारमा जान त्यति इच्छा नराखेको बताइएको छ। यद्यपि ऊर्जा मन्त्री पाए गगन थापा सरकारको नेतृत्व गरेर जाने पक्षमा देखिएका छन्। तर बिहिबार झापामा आयोजित कार्यकर्ता भेटघाटमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने आफू सरकारमा नजाने बताएका छन्। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्षी स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता भेलामा भने प्रतिपक्षी स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान्न। यता थापाले पनि आज विराटनगरमा आयोजित कार्यक्रममा आफू पनि सरकारमा जान इच्छुक नरहेको र काम गर्न सक्नेलाई पठाउने बताए। आफू नगई काठमाडौँ 5 का सांसद प्रदीप पौडेल र समानुपातिक सांसद प्रतिमा गौतमलाई सिफारिस गर्ने तयारी गरेका छन्। यता महामन्त्री दय थापा र शर्मा सरकारमा नगएको खण्डमा काङ्ग्रेसबाट पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा मन्त्री पठाउने काङ्ग्रेसको तयारी छ। उनी गृह नपाए रक्षा मन्त्री पनि बन्न तयार रहेको स्रोतले बताएको छ। 17 असारमा काङ्ग्रेस र एमाले बीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको थियो। दुई दल बीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। काङ्ग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागेको छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हिप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न हिप जारी गरेका छन्। यसअघि हिजो नेकपा एमाले पनि प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हिप जारी गरेको थियो। नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। उनले यो कार्यकालको 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। 2079 सालको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको चुनावपछि संसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएको 15 दिनपछि विश्वासको मत लिँदा उनले 268 जनाको मत प्राप्त गरेका थिए। नेकपा एमाले लगायतका दलले समर्थन फिर्ता लिएपछि 2079 साल चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उनले 172 मत प्राप्त गरे। त्यस्तै 2080 साल फागुन 30 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिँदा प्रचण्डले 157 मत प्राप्त गरेका थिए। त्यस्तै जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि गएको जेठ 7 गते विश्वासको मत लिँदा उनले 157 मत प्राप्त गरे। यसपटक भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना नरहेको दलहरूले बताएका छन्। विश्वासको मत नपाएमा उनी स्वत पदमुक्त हुनेछन्। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र काङ्ग्रेस र एमाले बीच सहमति भएको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नयाँ सरकारमा कसलाई मन्त्री पठाउने भन्ने बारे छलफल थालेको छ। यसअघि सचिवालय बैठक मार्फत पटक पटक सांसद भएर अवसर नपाएकालाई यसपटक अवसर दिने निर्णय भएको थियो। तर काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर सरकार बनाउने भएकाले परिणाम दिन सक्ने व्यक्तिहरूलाई सरकारमा पठाउनु पर्ने आवाज उठेको छ। नेकपा एमाले अर्थसहित विभिन्न 9वटा मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय पाउने पक्का भएको छ। अर्थमन्त्रीमा उपाध्यक्ष विष्णु पौडेललाई नै पठाउने गरी पार्टीभित्र छलफल थालिएको छ। अध्यक्ष ओलीले पनि पौडेललाई नै लैजान चाहेका छन्। पौडेल यसअघि पनि अर्थमन्त्रीको जिम्मेवारी कुशलतापूर्वक सम्हालिसकेका नेता हुन्। उनलाई अर्थमन्त्री बनाउने विषयमा हिजो बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा भएको दुई दलका शीर्ष नेताहरूको भेटवार्तामा सहमति जुटेको बताइएको छ। काङ्ग्रेसले भने गृह मन्त्रालयसहित 10वटा मन्त्रालय लिने समझदारी भएको छ। काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व रमेश लेखकले सम्हाल्ने पक्का भएको बुढानीलकण्ठले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार भोलि विश्वासको मत लिँदैछन्। प्रचण्डसँग सत्ता सहकार्यमा रहेका दलहरू नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएपछि सरकार अल्पमतमा छ। संसदीय राजनीतिका दुई ठूला दल पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्ने सहमतिमा पुगेपछि प्रचण्डको सरकार अल्पमतमा परेको हो। असार 17 गते मध्यरातमा काङ्ग्रेस एमाले समीकरण बनाउने र सरकार सञ्चालन गर्ने सहमति भएको थियो। सो प्रस्ताव असार 19मा नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिएको हो। एमाले संसदको दोस्रो ठूलो दल हो भने काङ्ग्रेस पहिलो दल हो। सोही कारण प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु परेको हो। तर शुक्रबार प्रतिनिधि सभा बैठक सुरु हुने समयसम्म ठूलै राजनीतिक उथलपुथल नभई प्रचण्डले विश्वासको मत पाउने सम्भावना छैन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन काङ्ग्रेस एमाले निर्णय नै गरिसकेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बिहिबार सदन बैठकमा अनिवार्य उपस्थित भएर प्रचण्डको विरुद्ध विश्वासको मत हाल्न अविश्वासको मत हाल्न जारी गरेका छन्। त्यस्तै नेकपा एमाले पनि विपक्षमा मतदान गर्न जारी हिप गरेको छ। प्रमुख सचेतक महेश बर्तौलाले हिप जारी गर्दै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पार्न सांसदहरूलाई निर्देशन दिए। प्रधानमन्त्री प्रचण्डलाई मत नदिने निर्णयमा जनमत पार्टी पनि पुगेको छ। मधेस सरकारमा काङ्ग्रेस एमाले सहयोग काङ्ग्रेस एमाले सहयोग पाएको जनमतले केन्द्रमा पनि सोही गठबन्धनलाई निरन्तरता दिने तयारी गरेको छ। उपेन्द्र यादवबाट फुटेर बनेको दल जनता समाजवादी पार्टीले पनि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी पनि प्रचण्डलाई विश्वासको मत दिन तयार छैन। नागरिक उन्मुक्ति पार्टीमा रञ्जिता श्रेष्ठ बाहेक अन्य 3 सांसद प्रचण्डलाई विश्वासको मत दिन तयार छैनन्। उनीहरूले श्रेष्ठलाई दलको नेताबाट हटाइसकेका छन् भने प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको निर्णय गरेका छन्। राप्रपाले पनि प्रचण्ड सरकारलाई विश्वासको मत दिने तयारी गरेको छैन। यसका लागि निर्णय गर्न पार्टी संसदीय दलको बैठक बस्दैछ। यता प्रधानमन्त्री प्रचण्डलाई उनकै दल माओवादी केन्द्र बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विश्वासको मत दिने तयारी गरेको छ। औपचारिक रूपमा निर्णय गर्न शुक्रबार बिहान 9 बजे दलको बैठक बोलाइएको छ। प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिने तयारीमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पनि छ। समाजवादीको बैठक अहिले बसिरहेको छ। नेताहरूले सार्वजनिक रूपमा नयाँ गठबन्धन स्वीकार्न नसकिने टिप्पणी गर्दै आएका छन्। उपेन्द्र यादवको जनता समाजवादी पार्टी पनि प्रचण्ड नेतृत्वको सरकारको पक्षमा उभिने तयारी गरेको छ। यसबाहेक साना दल र स्वतन्त्र सांसदहरू भने अहिलेसम्म कतै खुलेका छैनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ राजनीतिक परिवेशमा आगामी रणनीति तय गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बुढानीलकण्ठ स्थित देउवा निवासमा हिजो साँझ भेटवार्ता भएको छ। काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण गरेर जाने सहमति भएसँगै भावी रणनीति तय गर्न शीर्ष तहमा छलफल गर्न भेटवार्ता भएको जानकारी बैठकमा सहभागी एक नेताले जानकारी दिए। बैठकमा नेताहरू विष्णुप्रसाद पौडेल, शङ्कर पोखरेल, रमेश लेखक लगायतका सहभागी नेताहरू थिए। यस बैठकले अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनाउन सांसदहरूको हस्ताक्षर, मन्त्री परिषदको गठन, सरकारमा कुन कुन राजनीतिक दललाई सहभागी गराउने भन्ने लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा भोलि असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। तर नयाँ सत्ता समीकरणमा जाने निर्णय भएसँगै नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिनुका साथै एमालेबाट सहभागी मन्त्रीहरूले राजीनामा दिइसक्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्ने भएको छ। सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा निर्णय गर्न आज संसदीय दलको बैठक बस्न लागेको राप्रपाका नेता राजाराम श्रेष्ठले जानकारी दिए। उनका अनुसार बैठकले संसदीय दलका नेताहरूसँग छलफल गरी पक्ष वा विपक्षमा निर्णय लिनेछ। बैठकले थप रणनीति तय गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता एमाले, जसपा र नागरिक उन्मुक्ति पार्टीले लिएका छन्। अहिले सरकारमा माओवादी केन्द्र, एकीकृत समाजवादी र रासोपा छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएर मन्त्रीले समेत राजीनामा दिएपछि शुक्रबार विश्वासको मत लिने कार्यसूची तय भएको छ। राप्रपाको प्रतिनिधि सभामा 24 सिट रहेको छ। राप्रपाले एमाले काङ्ग्रेस बीचको गठबन्धन र संविधान संशोधन गर्ने विषयलाई स्वागत समेत गरेको छ।